जब माल्टिज गभर्मेन्टले चाहिँ अहिले न्यू श्रम आप्रवासन नीति भनेर लिएर आयो, त्यस पछाडि न्यू इन्टिग्रेसन कोर्सको एउटा इन्ट्रोड्युस भयो र अहिले माल्टामा हुने अथवा माल्टा आउन खोज्ने साथीहरूको मनमा एक किसिमको एउटा कन्फ्युजन पैदा गरेको छ यो न्यू इन्टिग्रेसन कोर्सले। हो साथीहरू, अहिले पहिल्यै स्किल कार्ड थियो भने इन्टिग्रेसन कोर्स के हो त? त्यसैले तपाईँहरूलाई यो दुई बिचको भिन्नताहरू जान्न, फरकहरू जान्नको लागि अनिवार्य छ साथीहरू। त्यसैले भिडियोलाई भनेको अन्तिमसम्म हेर्नुहोला। यदि साथीहरू तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली हामीलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, ताकि तपाईँलाई आउने भिडियोहरू आउनासाथ तुरुन्तै तपाईँहरूको हातमा पुगिहालोस्। सबैभन्दा पहिला कुरा गरौँ स्किल कार्ड के हो। स्किल कार्ड भनेको सरकारद्वारा मान्यता प्राप्त एक प्रणाली हो, जसमा चाहिँ कामदारलाई कम्पनीले सिधै रोजगार दिन सक्छ। एट the same time कामदारसँग चाहिँ कुनै न कुनै किसिमको एउटा सिप हुनुपर्छ भन्ने मान्यता सरकारले राख्छ र त्यस पछाडि कम्पनीले वर्क पर्मिटको लागि सिधै आवेदन दिन सक्छ। यो एक किसिमको छिटो र सजिलो प्रक्रिया हो र यसमा कुनै ट्रेनिङ पनि लिन पर्ने अनिवार्य छैन। At the same time new integration course चाहिँ के हो त? न्यू इन्टिग्रेसन कोर्स चाहिँ श्रम आप्रवासन नीति आए पछाडि एउटा लागू गर्न गइरहेको एउटा नीति हो, जसमा चाहिँ माल्टा आउनुभन्दा अगाडि अथवा आए पछाडि अनिवार्य रूपमा, कम्पलसरी रूपमा चाहिँ तपाईँले ट्रेनिङ ओरिएन्टेसन कोर्स भनेर एउटा ट्रेनिङ लिनुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ तपाईँले माल्टाको भाषा, संस्कृति, श्रमको अधिकार र माल्टाको कानुनको विषयमा चाहिँ जानकारी गराइन्छ र यसको माध्यमबाट चाहिँ दीर्घकालीन रूपमा श्रम बजारमा माल्टामा एउटा दीर्घकालीन रूपमा श्रमिकहरूलाई बस्नको लागि सहयोग हुन्छ भन्ने मान्यता माल्टिज गभर्मेन्टको छ। त्यसो भए अब डिफ्रेन्स चाहिँ के हो त? स्किल कार्ड हुनुको मतलब माल्टा आउनको लागि छिटो एकदम सजिलो तरिका हो र यसमा एउटा कामदारसँग चाहिँ सिप हुनुपर्छ भन्ने सरकारको मान्यता नै छ। एट the same time integration कोर्समा चाहिँ के हुन्छ भने तपाईँले अनिवार्य रूपमा माल्टा आउनुभन्दा अगाडि अथवा आए पछाडि तालिम लिनुपर्ने हुन्छ। यो भयो पहिलो डिफरेन्स। दोस्रो भिन्नता के हो भने स्किल कार्ड बनाउनको लागि अनिवार्य रूपमा तालिम लिनु पर्दैन भने इन्टिग्रेसन कोर्सको लागि माल्टा आउन अथवा आए पछाडि अनिवार्य रूपमा तालिम लिनुपर्ने हुन्छ। र अर्को तेस्रो भिन्नता के हो भने स्किल कार्ड भनेको एउटा सिपमूलक रोजगारीको लागि हो भने न्यू इन्टिग्रेसन कोर्स चाहिँ एउटा व्यापक श्रमिक समायोजनको लागि हो। यसले चाहिँ दीर्घकालीन रूपमा एउटा श्रम बजारमा होइन एउटा कुनै कमी नआओस् भन्ने उद्देश्य हो। त्यसैले साथीहरू, तपाईँहरू माल्टा आउन खोज्दै हुनुहुन्थ्यो अथवा माल्टा आउँदै हुनुहुन्थ्यो भने तपाईँहरूलाई यो कुरामा जान्न अति आवश्यक थियो। अब तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ भने अनिवार्य न्यू श्रम नीति अनुसार चाहिँ अनिवार्य रूपमा तपाईँले तालिम लिएर इन्टिग्रेसन कोर्स एउटा तालिम त्यो पुरा चरण पुरा गरेर मात्रै तपाईँहरू माल्टा आउन सकिन्छ भन्ने अबको श्रम नीतिमा छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न बिल्कुलै नबिर्सनु होला। अब आउने दिनहरूमा फेरि यस्तै न्युजहरू ल्याउँदै अहिलेलाई भने म छुट्टिन चाहन्छु। धन्यवाद।